नेपाल सरकारले इतिहासकै सबैभन्दा ठूलो 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको यो बजेटले कसैलाई निकै उत्साहित बनाएको छ भने कतिपयले यसलाई अनावश्यक रूपमा हावा भरिएको बेलुन पनि भनिरहेका छन्। आखिर यो बजेटले तपाई हाम्रो खल्तीमा के असर पार्छ? सरकारी कर्मचारीको तलब किन र कति बढ्यो? अनि यो बजेटमा लुकेका डरलाग्दा नराम्रा पक्षहरू के के हुन्? आजको भिडियोमा हामी तथ्य र तथ्याङ्कमा रहेर यो बजेटको पोस्टमार्टम गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला बजेटको गणितलाई बुझौँ। यो वर्ष सरकारले कुल 21 खर्ब 24 अर्ब रुपैयाँ खर्च गर्ने योजना बनाएको छ। यसलाई तीन भागमा बाँडिएको छ। चालु खर्च सबैभन्दा धेरै रु 12 खर्ब 70 अर्ब 58 करोड छुट्याएको छ र यो कुल बजेटको 59.8% हिस्सा हो भने पुँजीगत खर्च रु 4 खर्ब 31 अर्ब 10 करोड छुट्याइएको छ। यो कुल बजेटको 20.3% हिस्सा हो। त्यस्तै वित्तीय व्यवस्था शीर्षकमा रु 4 खर्ब 22 अर्ब 64 करोड छुट्याइएको छ। यो कुल बजेटको 19.9% हिस्सा हो। सरकारले आगामी वर्ष 7% को आर्थिक वृद्धि हासिल गर्ने र महँगीलाई 6% भित्रै रोक्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। यस पटकको बजेटमा केही यस्ता साहसिक र आधुनिक निर्णयहरू गरिएका छन् जसको प्रशंसा गर्नै पर्छ। नम्बर 1, डिजिटल र IT क्रान्ति। नेपाललाई टेक हब बनाउन नेपाल टेलिकमले 34% सेयर सर्वसाधारणलाई बेच्ने र त्यसको पैसा प्रविधिमा लगानी गर्ने घोषणा गरिएको छ। साथै डिजिटल भुक्तानी गर्दा उपभोक्ताले 10% भ्याट फिर्ता पाउनेछन् र काठमाडौँमा एआई कम्प्युटर सेन्टर स्थापना गरिनेछ। IT क्षेत्रका लागि यो ठूलो बुस्टर हो। नम्बर 2, कर प्रणालीमा ऐतिहासिक सुधार। नेपालको आर्थिक मन्दीमा यो बजेटले मध्यम वर्गलाई ठूलो राहत दिएको छ। व्यक्तिगत आयकरको छुट सीमा बढाएर वार्षिक 10 लाख रुपैयाँ पुर्याएको छ। औद्योगिक कच्चा पदार्थको भन्सार दर घटाइएको छ र 360वटा वस्तुको अन्तशुल्क पूर्ण रूपमा खारेज गरिएको छ, जसले स्वदेशी उत्पादनलाई सस्तो बनाउनेछ। नम्बर 3, ऊर्जा क्षेत्रको उथलपुथल। सरकारले नेपाल विद्युत प्राधिकरणलाई तीनवटा छुट्टा छुट्टै निकाय उत्पादन, प्रसारण र वितरणमा विभाजन गर्ने साहसिक निर्णय गरेको छ। अब निजी क्षेत्रले पनि सिधै बिजुली अन्तर्राष्ट्रिय बजारमा व्यापार गर्न पाउनेछन्। साथै आगामी वर्ष 1040 मेगावाट बिजुली थप्ने लक्ष्य छ। नम्बर 4, सरकारी कर्मचारीको तलबमा भारी वृद्धि। लामो समयदेखि नबढेको सरकारी कर्मचारी, शिक्षक र सुरक्षाकर्मीको तलब एकैपटक 21%ले वृद्धि गरिएको छ, जसले गर्दा न्यूनतम तलब नै 40,000 रुपैयाँ पुगेको छ। यसले बजारमा पैसाको चहल पहल बढाउन सक्छ। नम्बर 5, पर्यटन र हवाई क्षेत्रमा सुधार। सन् 2027 को मध्य जनवरीभित्र नेपाललाई युरोपेली युनियन EU को हवाई सुरक्षाको कालो सूचीबाट हटाउन नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायकमा टुक्र्याउने स्पष्ट समय सीमा तोकिएको छ। सुन्दा त बजेट सपनाको महल जस्तै लाग्छ, होइन त? तर पर्खनुस्, अर्थशास्त्रमा एउटा भनाइ छ, सित्तैमा केही पाइँदैन। यो बजेटका केही डरलाग्दा र चुनौतीपूर्ण पाटाहरू पनि छन् जसले नेपाललाई ठूलो आर्थिक सङ्कटमा धकेल्न सक्छ। नम्बर 1, घाटा बजेट र ऋणको भारी। सरकारलाई कुल 21 खर्ब खर्च गर्नका लागि राजस्वबाट जम्मा 14 खर्ब मात्र उठ्छ। बाँकी रहने झन्डै 6 खर्ब 57 अर्ब रुपैयाँ सरकारले ऋण र अनुदानबाट बेहोर्नेछ। त्यसमा पनि 4 खर्ब 10 अर्ब रुपैयाँ त आन्तरिक ऋण उठाइनेछ। यसको मतलब सरकार आफैले बजारको सबै पैसा ऋण उठाएर सकाउनेछ, जसले गर्दा निजी क्षेत्रले बैंकबाट ऋण नपाउने जोखिम बढ्छ र देश झन ऋणको आहालमा डुब्छ। नम्बर 2, विकास खर्च भन्दा ऋणको ब्याज धेरै। नेपालको इतिहासमै पहिलो पटक यस्तो अवस्था आउँदैछ जहाँ देश विकास गर्ने बजेट पुँजीगत खर्च 4 खर्ब 31 अर्ब र ऋणको सामा ब्याज तिर्ने बजेट वित्तीय व्यवस्था 4 खर्ब 22 अर्ब लगभग बराबर छ। हामीले विकासमा भन्दा बढी पैसा त ऋण तिर्नमा बुझाउनु परिरहेको छ। नम्बर 3, वितरणमुखी बजेट र महँगीको डर। कर्मचारीको तलब एकै पटक 21%ले बढाउँदा बजारमा पैसाको आपूर्ति बढ्छ। यसले गर्दा बजारमा महँगी तीव्र रूपमा बढ्न सक्छ। कर्मचारीको तलब त बढ्यो, तर निजी क्षेत्र र सर्वसाधारण नागरिकले भने महँगीको मार मात्र खेप्नुपर्ने अवस्था आउन सक्छ।
राष्ट्रिय योजना आयोगले यो वर्षका लागि 18 खर्ब 90 अर्बको सीमा तोकेको थियो, तर सरकारले पपुलिजम, लोकप्रियता कमाउनका लागि योजना आयोगको सिलिङलाई लत्याएर जबरजस्ती 21 खर्ब भन्दा ठूलो बजेट ल्याएको छ, जुन कार्यान्वयन हुन निकै गाह्रो छ। नम्बर 5, तल्लो वर्ग र सुकुम्बासी उपेक्षा। बजेटले IT, मध्यम वर्ग र व्यापारीलाई धेरै हेरे पनि गाउँका गरिब, किसान र सुकुम्बासीका समस्या समाधानका लागि ठोस रणनीतिक योजना ल्याउन सकेको छैन भन्ने आलोचना प्रतिपक्ष र विज्ञहरूले गरिरहेका छन्। आर्थिक वर्ष 2083-84 को बजेट नीतिगत रूपमा आधुनिक, डिजिटल मैत्री र सुधारवादी देखिन्छ, तर यसको आकार यति ठूलो छ कि यसका लागि स्रोत जुटाउनु र ऋणको भार थाम्न सक्नु सरकारका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। यदि यो बजेट पूर्ण रूपमा कार्यान्वयन भयो भने नेपाल डिजिटल र ऊर्जा युगमा प्रवेश गर्नेछ, तर कार्यान्वयन हुन सकेन भने यसले महँगी र ऋणको नयाँ संकट निम्त्याउनेछ। तपाईलाई के लाग्छ? के अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यो बजेट सफल पार्न सक्लान्? सरकारी कर्मचारीको तलब वृद्धि र 10 लाखको कर छुटले तपाईलाई कतिको फाइदा पुग्यो? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।